पहिला चरण के गीत गाउने सरस्वती मुखैमा नआउने। पहिला चरण के गीत गाउने सरस्वती मुखैमा नआउने, सरस्वती मुखैमा नआउने। मेरो माइती घरै रेडियो नेपाल। 45 सालमा त रेडियोको हिरो बनाएको थिएँ। कसैले 6 महिनामा वर्ष दिनमा एक पालो पाउँदैन, मैले एकै दिनमा 4वटा गीत गाएको छु। बिदा हुने सोल्टी सलाम भइगयो मेरो, लाग्छ मलाई संसार अँधेरो। बिदा हुने सोल्टी सलाम भइगयो मेरो, लाग्छ मलाई सोल्टी संसारै अँधेरो। 56सम्म त मलाई कसैले भ्याउँदै भ्याउँथ्यो, कुनै न पश्चिमतिरले भ्याउँथ्यो न पूर्वतिरले भ्याउँथ्यो। 56मा जब आमा बित्नु भयो कि मैले गीत गाएँ व्यर्थै रहेछ, मलाई त्यस्तो भावना भयो कि।
सिमखेतलाई सिमको पानी, टाढी खेतलाई कुलो, सबैभन्दा संसारमा माया रहेछ ठुलो, माया रहेछ ठुलो। झन् सम्झ्यो रुन्छ मन, तल हेऱ्यो निलामा, माथि हेऱ्यो ठाडो भिर, पापिनीले पार्यो ठुलो भिर।
उहाँले एक गाउँदाखेरि त्यो एउटा टुक्रा ल्याएर म अर्को टुक्रामा ल्याएर जोडेर यो गीत बनाइहाल्थेँ, त्यो त्यहीकै सङ्कलन गरेर।
हो है,
त्यहाँ अहिले पनि अझ म तपाईँको शब्द के बोल्नुहुन्छ मेरो यहाँ क्याप भइहाल्छ, अझै पनि, अझै पनि त्यो त्यसो सङ्कलन गर्ने त्यसो हो नि त।
हो र, अझै पनि।
यहाँ बसेर गीत सुनेर अर्काको टेबलमा बसेर लेख्ने चलन छैन मेरो। हह तारे हह माले हह, काली गाईको छोरो माली गाईको नाति, हिन नहिन धान पराल माथि। धान जति हामीलाई पराल जति तिमीलाई, हिन नघुमा मेरो भाइ बरादो हो। तारे हह माले हह।
आहा, धेरै गीत त काठेरियामा अहिलेका कलाकारले गाउने त उहाँले गाएका रहेछन् नि त।
एकदमै धेरै गीतहरू उहाँकोबाट कति साथीहरूले भाँचकुच पारेर निकालेका छन्, के गरेका छन् होइन। अब त्यो धेरै कुराहरू लम्बाइ चौडाइ गर्दा अलिकति समस्या पर्ला होइन, त्यो थाहा भएकै कुरो हो। त्यो भएर उहाँबाट धेरैले अब पाठ सिकेका छन्, उहाँका गीतबाटै धेरै कलाकार स्रष्टा सर्जक भएका छन् होइन।
हजुर,
गाउँकै ढिँडो ए हैकाली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। गाउँकै ढिँडो ए हैकाली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। पानी खानी हैकाली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो।
गीतकारै आमा ल्याउनु भयो, कतिवटा आमा ल्याउनु भयो?
ल्याउनु आमा ल्याउनु भएको तिनवटा,
अनि तपाईँले कति ल्याउनु भयो दाइ?
दुईवटा भनौँ, मेरो पनि दोस्रो लाग्यो दुईवटा। मेरो जीवन बित्नुभन्दा नि पहिले नि काठे गीत बित्छ कि भन्ने कुरो मलाई चाहिँ त्यो चाहिँ तर्सिरहेको छ कि दाजुभाइ दिदीबहिनीहरूले के छ तैँ छवटा मै छवटा, सानो कोही पनि भेटिनँ, म मात्रै ठुलो छ कि। फेरि उनीहरूले पनि आफूले दुःख गरेर ल्याएको गीत भए नि हुन्थ्यो। मेरै टुप्पी रिङ्गाएर गीत गाइरहेछ, फेरि उनीहरू झगडा झगडा गरेर कोही मुद्दा गर्न थालेछन्, कोहीले के गर्न थालेछ, मलाई यही नै पिरो लाग्छ।
ए, तपाईँले जसले गाएका गीतमा पनि मेरो यो बाट हो भन्न सक्नुहुन्छ।
सक्छु, म जति पनि सक्छु। ए आँगनमा रुछ बार्दालीमा पुछ, कौसीबाट झम्टाउँदै त्यसको एउटा गुण छ माथमा लाउनुहुन्छ, कौसीबाट झम्टाउँदै फेरि भेटाउला यस्तै माया लाउला बिदा है आजलाई। सय कोटी बिन्ती एकैचोटि बिदा है आजलाई।
चरण के गीत गाउने सरस्वती मुखैमा नआउने। पहिला चरण के गीत गाउने सरस्वती मुखैमा नआउने, सरस्वती मुखैमा नआउने। सरस्वती आइबसुन शिरामा गर्छु पुकार गङ्गाको तीरमा। सरस्वती आइबसुन शिरामा गर्छु पुकार गङ्गाको तीरमा, पुकार गङ्गाको तीरमा। आशा फुल्यो प्रेमको छायाले रुन पर्यो एकछिनको मायाले। आशा फुल्यो प्रेमको छायाले रुन पर्यो एकछिनको मायाले, रुन पर्यो एकछिनको मायाले। शङ्का दुने म कति रुनी ओ मायाको माझैमा बसेर। शङ्का दुने म कति रुनी ओ मायाको माझैमा बसेर, यो मायाको माझैमा बसेर, मायाको माझैमा बसेर, यो मायाको माझैमा बसेर, यो मायाको माझैमा बसेर।
शङ्खध्वनि म कति रुनी यो मायाको माझैमा बसेर 2029 साल वैशाखमा रेडियो नेपालमा शिवनारायण जोशीले गाउनुभएको यो गीत झन्डै आज 47 वर्षको अवधिमा आएर आफैले गाउनुभएको छ। आज संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत इन्द्रेणीमा बस्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आज तपाईँको साथमा एउटा त्यस्तो कलाकारलाई हामीले निम्त्याएका छौँ। रेडियो नेपालमा सबभन्दा पहिला पहिला घाँसे गीत, असारी गीत, यो काठ एरियाका निकै धेरै गीत जति पनि अहिले आएका छन्, सायद उहाँले गाएका गीतहरू कोही छेउटुप्पा मिलाएर आएका छन्, यसमा दुई मत छैन, किनभने काठ एरियाका गीत त्यति धेरै गाउनुभएको छ। सुप्रसिद्ध कलाकार शिवनारायण जोशी, यहाँलाई हार्दिक हार्दिक सम्मान। भने उतापट्टि सूर्यमणि आचार्य हुनुहुन्छ, अहिलेको पुस्तामा निकै प्रिय कलाकार, उहाँलाई पनि सम्मान। भने छत्रबहादुर साई हुनुहुन्छ अनि प्रकाश अधिकारी अनि उहाँका सुपुत्र आउनु भएको छ, आज गीत गाउँछु भनेर सानो बाबु, उहाँलाई पनि स्वागत गरेँ। यता शर्मिला श्रेष्ठ, हाम्रो मनमाया ओएबा बहिनी, त्यसै गरी कृष्ण बजगाई, भूमिका भए, खिमारक्का मगर र भावना साई, यहाँलाई धेरै धेरै धन्यवाद। पछाडि भने आज सुनिता बुढाथोकी र सोना तामाङ एकदम पावलको आडैमा बसेर मजा लिइराख्नु भएको छ मासुरीको, जोरदार ताली। पावल राई आज निकै उत्साहमा हुनुहुन्छ। खगेन्द्र विश्वकर्मा, त्यसै गरी लक्ष्मीप्रसाद घिमिरे अनि कृष्णबहादुर गन्धर्व र जोर मादलमा युवा पुस्ताका अत्यन्त प्रिय भाइहरू चन्द्र खड्का र रूपक गिरी, जोरदार ताली। भने पछाडि आज सविता ढुङ्गाना अत्यन्तै प्रिय गायिका बस्नु भएको छ, निर्मला चौलागाई आमा बस्नु भएको छ, उहाँलाई जोरदार ताली। भने यता आरती खड्का आउनु भएको छ, उता दीपक घिमिरेको साथमा नवीन सिग्देल, नवीन सिग्देलको साथमा मिलन सापकोटा अनि सबैको साथमा जीवन टन्डन, भक्तदेवा प्रतिमा कणेल, नवराज तिमिल्सिना, त्यसै गरी दिलीप खड्का, दीपक केसी, अमित कणेल, मन्जु कणेल, दिपेन देवा, शिशिरनाथ अनि हेमन्त पौडेल लगायत इन्द्रेणीका जति पनि टिम छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब भने अत्यन्तै प्रिय कलाकार शिवनारायण जोशीसँग आज कुराकानी गर्छौँ र उहाँका गीत सुन्छौँ। आजको कार्यक्रम विशेष गरी सेयर गरिदिनु होला। तपाईँहरूले पुरानो पुस्ता ल्याउँदा यति धेरै माया गर्नुभएको छ, कृपया कमेन्ट पनि गर्नुहोला प्रत्येकले, किनभने कस्तो छ त इन्द्रेणीको यो अभियान। पुराना पुस्ता हामीले सुरुमा पनि पुरानालाई रत्न शमशेर थापा हुन् कि चेतन कार्की, अर्थात् पुराना पुराना कलाकारलाई हामीले ल्यायौँ र यो बिचमा फेरि हामी नयाँ प्रतिभा, बाल बाल प्रतिभालाई बढी उठानमा लाग्यौँ। अनि यो सबै क्षेत्र हरेक मेची महाकालीका स्रष्टालाई हामीले अगाडि बढाउने प्रयास गऱ्यौँ। फेरि हाम्रो यात्रा पुराना पुस्तालाई खोजी खोजी पुराना पुस्ताका गीत कस्ता थिए त अहिलेकाले नसुनेकाले बनाएका भाका बनाएकालाई हामीले कसको गीतबाट भाका बनाएर छौँ भनेर आफैलाई महसुस होस् भनेर हामीले विशेष गरी पुरानो सबै जिउँदो पुस्ता र जो स्वर्गीय पुस्ता छन् तिनीहरूलाई पनि हामी विशेष गरी सम्बोधन गर्ने हाम्रो नीति र लक्ष्य छ। आज हामी सम्मान गर्छौँ हाम्रो आदरणीय दाजु शिवनारायण जोशी, यहाँलाई हार्दिक हार्दिक सम्मान ढोग गर्ने।
इन्द्रेणी परिवार सम्पूर्णलाई मेरो अभिवादन छ।
शिवनारायण दाई, तपाईँ रेडियो नेपालमा कति सालबाट गीत गाउन सुरु गर्नुभयो?
गाउँतिर त मैले 17-18 सालबाट 16देखि नै अलिअलि सुरु गरेर 17-18 सालदेखि दोहोरी खेल्थेँ है।
ए, त्यतिखेरै केटी पाइन्थ्यो भनेर दोहोरी खेल्नु?
गाउँमा चाहिँ यहाँ केटी उहाँहरू जस्तो उमेर हुन्थ्यो, हामीभन्दा दिदी हुनुहुन्थ्यो है, हामी त 7-8 वर्षको उहाँहरूको छोरा समानको भनौँ न। अनि लाज हुने, अनि त्यहाँ के गर्थ्यो, यस्तो रुखको छेलो, ढुङ्गाको छेलो, आलीको छेलो गरी उहाँले घाँस काट्दै गीत गाउनुहुन्थ्यो। अनि हामी चाहिँ यता पछाडि बसेर, म चाहिँ पछाडि बसेर मेरो दाईहरू पनि गीत गाउने, बुवा पनि गीत गाउने, घाँसे गीतहरू पहिल्यैदेखि नै। रसिया मेरो दाईहरू पनि सक्यो।
ए, तपाईँको सन्तानै गीत गाउने भनौँ बाबुआजेदेखि?
लाउरे पहिला त हिन्दुस्तानको लाउरे मेरो लाउरेको छोरो मेरो
लाउरेको छोरा हो तपाईँ? अहिले देख्दा लाउरे जस्तै हुनुहुन्छ हजुर, होइन?
अनि गीत गाउने उहाँ 7 दिनसम्म गीत गाउने, घाँसे गीत, रसिया गीत भने मैले रसिया गीत चाहिँ मैले जान्नु सकिनँ है। त्यो रसिया गीतको अलिकता परिमार्जित भएर आएर मैले घाँसे गीत चाहिँ म गाउँछु।
अनि तपाईँले कति सालमा रेडियो नेपालमा हिँड्नु?
29 सालमा। 29 सालमा यस वैशाखबाट मलाई रेडियोमा के अरे लिएर जाने हाम्रो कुमार बने दाइले, अब मैले को दाइले, अनि म भेनाजु कहाँ आएको थिएँ, दिदी भेनाजु कहाँ।
2029 सालमा वैशाखबाट कुमार बस्नेतले दिदी भेनाजु भन्नाले कृष्णमान जोशी, जसले हामीलाई एसी दिनुभएको थियो, असाध्यै माया गर्ने हामीलाई, हाम्रा केटाकेटीले सुनबुवा भन्नुहुन्छ उहाँलाई, हामीलाई एकदम माया गर्नुहुन्छ कृष्णमान जोशी।
बिमारी हुनुहुन्छ, उहाँलाई स्वास्थ्य लाभ होस्।
अहिले बिरामी हुनुहुन्छ, उहाँको एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ।
अहिले बिरामी अस्ति
कृष्णमान जोशीले किन फोन गर्नुभएको छैन भनेको त उहाँ बिरामी भएर रहेछ।
बिरामी हुनुहुन्छ, उहाँ फोनै अफ छ उहाँको। उहाँ कहाँ आउँदाखेरि कुमार बस्ने दाइले अनि ल म लिएर जान्छु भने मोटरसाइकल त ख्यारेर गएँ, ऊ बेला त हिरो नि त हाम्रो कुमार बस्ने दाइ सर लिएर जानुभयो। लिएर गएपछि अनि शिवशङ्कर, नातिकाजी, ज्ञानबहादुर नेपाली को को हुनुहुन्थ्यो। अनि मलाई अनि साथ दिने चाहिँ हाम्रो सारङ्गीमा साथ दिने झलकमान दाई हुनुहुन्थ्यो। बाँसुरीमा गरिन्थ्यो हाम्रो अहिले स्वर्गीय गणेश परियार दाई हुनुहुन्थ्यो, मेरो गुरु हो गणेश परियार।
ए, गणेश परियार अहिले स्वर्गीय हुनुभयो।
उहाँकै शिक्षाले यो सङ्गीत खालि म्युजिक गर्ने, म्युजिक एरेन्जर हुन्थ्यो पहिलो चाहिँ।
बाँसुरी बजाउनुहुन्थ्यो गणेश परियारले? ए, एरेन्जर हुनुहुन्थ्यो त्यहाँ, पहिलो एरेन्जर हो नि त नेपालको हो।
म त यो गणेश परियार र अहिले स्वर्गीय गणेश परियार हाम्रो अहिले के अरे हाम्रो कुमार बस्ने दाइले म यस कार्यक्रमबाट धेरै नमन गर्छु।
कुमार बसन्तले अमेरिकै सम्झिनुहोस्, गणेश परियारलाई माथि।
अब जहाँ भए पनि मैले उहाँसँगबाट शिक्षा गाउँ त मैले गाउँदेखि गएको, तर ठाउँ पाएको थिएन। जस्तो गीत गाउनेले के पाउँथ्यो भने यहाँ इन्द्रेणी आएर जाने, एकै दिन त्यही दिन भइसक्छ, त्यो बेलामा अर्थ थिएन। 10 जना चाहिँ त्यही बस्नुभयो वरिपरि, अनि सट्ट गीत गाउनु गाउँदा गाउँदै उहाँले रेकर्ड सुरु गर्नु थालिहाल्नुभयो। रेकर्डबाट
ए, तपाईँ पहिल्यै पास फ्याट्टै कुन गीत गाउनुभयो त अनि?
फ्याटै पास भएको त्यही अहिले यही गाएको।
ए, यही गाएको हो। यो गीत कति वर्ष पहिला तपाईँले गाउँतिर गाउनुभयो?
गाउँतिर त मैले यो गीत गाएको त 22-23 सालदेखि सुरु गरेँ,
कति वर्षको हुनुहुन्छ त्यतिखेर तपाईँ भन्नुहोस् त?
10-12 वर्षको होला।
कोही सालमा जन्मिनु भयो भन्नुहोस् त?
7 साल माघ 25 गते 72 टेकेँ।
71 वर्ष भइसकेछ नि त। इन्द्रेणी हेर्नुहुन्छ दाइ कहिलेकाहीँ?
म इन्द्रेणी हेर्छु, असारे गीतमा 2टा 3टा गीतमा के ल्याउनु भएको थियो तपाईँले, त्यो उता पर
असारे गीतमा पनि ल्याउँथे। हो हो, माउन्टेनमा छँदा पनि ल्याइयो, कमल पोखरी एबिसीमा हुँदा पनि ल्याइयो, अब हिमालय टेलिभिजनमा उधुम मचाउने बेलामा आयो। तपाईँलाई बुढो छु जस्तो लाग्छ कि भर्खरको जस्तो लाग्छ?
नाता नातिनीले हजुरबा यसो बा भन्दाखेरि त बुढो भइसक्यो अरे भन्छन्, कोही अब के चाहन्थ्यो बा बुढो भइसक्यो अरे भन्छ, तर अझै पनि गीत गाउन
तर यस्ती केटीहरू देख्नुभयो भने तपाईँ तन्नेरी सम्झिनुहुन्छ।
म नि त्यस्तै छु कि भनेर जस्तो लाग्छ। रतौली बिहा वर्धमान यस्तैमा गाउने, अनि त जात्रा मात्रामा गयो, एउटाले यहाँ समाउँछ, एउटाले यहाँ समाउँछ, बेलुका घर फर्काने बेला त्यो जिउ दुखेर त भयो। अनि मैले अरू गीत गाउँ, एउटाले पनि समाउँछ, एउटीले पनि समाउँछ।
एउटीले समाउँछ कि एउटाले दाइ?
अनि मेरो एजका जम्मै कलाकारहरू त अहिलेसम्म फ्रेसै हुनुहुन्छ उहाँहरू, तर यस्तै मैले जे बोल्छ उहाँले त्यस्तै बोल्नुहुन्छ।
जस्तै तपाईँको समकालीन साथीहरू को को भन्नुहोस् त?
कुमार कार्की, शारदा घिमिरे, हरिराम कार्की, अनि ध्रुवराज खड्का, गणेश परियार दाईको भाइको छोरो, घर त सिमलटार, नक्कली मायालाई टाढै नमस्कार भन्ने गाना हुनुहुन्छ होला।
अनि उहाँ हुनुहुन्छ?
मैले 2-4 वर्ष भेटेको छैन।
तपाईँ त गायिका नभेटेको पीडित पनि त हो त रेडियो नेपालमा, हो कि नै? काठे गीत शारदा घिमिरेले त गाउनुहुन्थ्यो है।
त्यो त एकदम एक जरुरी हो। मेरै गीत गाउनुभएको उहाँले सोल्टी सलाम, एकैछिनको मायाले बरीलाई पार्यो मर्ग जिन्दगी भने।
सोल्टी सलाम अलिकति गाउनुहोस् त।
सोल्टी सलाम भइगयो मेरो, लाग्छ मलाई संसार अँधेरो। बिदा हुने सोल्टी सलाम भइगयो मेरो, लाग्छ मलाई सोल्टी संसारै अँधेरो। लाग्छ मलाई सोल्टी संसारै अँधेरो। बिदा हुँदा सोल्टी सलाम के दिनु भएन, आँसु बाहेक हे सोल्टी दिने त केही छैन। बिदा हुँदा सोल्टी सलाम के दिनु भएन, आँसु बाहेक हे सोल्टी दिने त केही छैन। आँसु बाहेक हे सोल्टी दिने त केही छैन। बाँचे भने सोल्टी बलम नेपालमा फिराने, मरे भने सोल्टी बालो सिरानी। बाँचे भने सोल्टी सलाम नेपालमा फिराने, मरे भने सोल्टी बालो सिरानी। बाँचे भने सोल्टी बालो सिरानी, मरे भने सोल्टी बालो सिरानी। बाँचे भने सोल्टी बालो सिरानी।
बाँचे भने सोल्टी सलाम नेपालमा फिरने, मरे भने सोल्टी सलाम बालुवा सिरानी। शिवनारायण जोशीले गाएको यो निकै पुरानो गीत, यो कति सालमा गाउनुभयो?
40-41 सालतिर होला।
29 सालदेखि गीत गाउन पस्नुभयो होइन रेडियो नेपालमा। त्यो बेला कतिको छिटो पालो आउँथ्यो?
त्यति बेला त म के थिएँ भने 29 सालमा रेडियोमा गीत गाएपछि सबै रेडियो सुन्ने, फलानुको साउको छोरो फलानुको छोरो त यस्तो गीत गाउने भएपछि म फलानु ठाउँमा आइज भन्थेँ।
तपाईँ कुन साउको छोरो हो?
त्यहाँ बैदारको नाति भन्छ, लाउरेको छोरो, कालेबारको नाति, नुवाकोट बिन डाँडा भन्छ।
कुन ठाउँ? त्यो नुवाकोटको कुन ठाउँ?
36 सालबाट यता काठमाडौँ आएँ, मेरो माइती घरै रेडियो नेपाल। 45 सालमा त रेडियोको हिरो बनाएको थिएँ। कोहीले 6 महिनामा वर्ष दिनमा एक पालो पाउँदैन, मैले एकै दिनमा 4वटा गीत पनि गाएको छु। रेडियो नेपालको सावित्री दिदीसँग गएको छु, चन्द्रकला शाह दिदीसँग गएको छु, तीर्थकुमारी दिदीसँग गएको छु, मिरा राणा चाहिँ राणा चाहिँ नि राणासँग उसँग गएको छु।
ए मिरा राणा मगरसँग
तर गीत चाहिँ बिर्सेँ मैले, सबै रेडियोमा छ। यथावत रेडियोमा 150 जति गीत होला।
कतिवटा गीत गाउनुभयो दाइ तपाईँले? तपाईँ एकदम छलाङ मार्नुभयो 50 सालसम्म।
56सम्म त मलाई कसैले भ्याउँदै भ्याउँथ्यो, कुनै न पश्चिमतिरले भ्याउँथ्यो न पूर्वतिरले भ्याउँथ्यो। 56मा जब आमा बित्नु भयो कि मैले गीत गाएँ भने व्यर्थै रहेछ, मलाई त्यस्तो भावना भयो कि आमा शोकमा परेँ।
ए आमाको शोकमा पर्नुभयो
आमा बितेर पनि आमाको दुधैको भारा कसो गरी तिराउनु संसार के तरेर कसरी संसार मैले भागन लेखेको थिएँ।
दाइ। उतिखेर कस्तो हुन्छ भन्नुहोस् त? माछा पोखरीको डिलमा टक्क बस्यो, गीत गाउन जाइनलाई रेडियो नेपालले कस्तो व्यवहार गर्यो?
त्यो त अब त्यहाँ जम्मै दरबारै हात हुन्थ्यो, जो नेता गयो त्यसैको भर्ना हुन्थे। त्यो बाहिर फाल्टु मान्छेले सितिबिति पाउँथ्यो, तर त्यति बेला नत्र हाम्रो काठे दिदीबहिनीले गीत गाउनु पाउँथ्यो नि त त्यति बेला।
तपाईँ नल्याएर हो कि नपाएको? तपाईँले पाउँदा उनीहरूले
होइन होइन, आउनेले ठाउँै दिँदैन, कसरी भ्याउने? अनि त्यहाँ आएपछि सबैको आँखा त्यसैमा पर्ने, राम्रो चिजमा पर्ने, अनि त्यो गाउने अनि मान्छे सबैले त्यो सबैजना त्यस्तो हुँदैन थियो त्यति बेला, त्यस्तो बेला थियो।
ए सबैको आँखा पर्ने भयो।
त्यो त्यहाँको वेदाना गरौँ भनेदेखि अहिले यो इन्द्रेणी कार्यक्रममा मैले भन्नु मिल्दैन है। जे होस् वरिपरिका दिदीबहिनीहरूले गीत गाउनु नपाउने एउटा बेइमान चाहिँ त्यो पनि हो।
ए ल्यायो कि आँखा लगाइदिने, केटी लैहाल्ने।
लानुभन्दा पनि अब त्यस्तो भएपछि सबैको नजर एउटा हुँदैन नि त, गाह्रो थियो।
ऊ बेला त गाह्रो थियो नि, केटीले गीत गायो भने ए कोसँग गाह्रो गयो के गयो भन्ने थियो।
अब त्यहाँ त्यो बेलासम्म जात्रा भातको कुरा पनि थियो त्यति बेलासम्म।
तपाईँले एउटी केटी त तपाईँसँग ल्याइराख्नुहुन्थ्यो नि त, एउटी गायिका त।
मेरो त गायको त यो पहिला भगवती दङ्गाल हो,
उहाँ बित्नुभन्दा पहिला तपाईँसँग भगवती दङ्गाल आउनुहुन्थ्यो, मैले देख्थेँ होइन।
भगवती त्यहाँ। अनि अब गीता कोइराला भन्थ्यो, अहिले गीता देवी।
अर्को पनि आउनुहुन्थ्यो क्या एकजना, त्यो गीता देवी त धेरै पछि आयो, त्योभन्दा पहिला ल्याउनुहुन्थ्यो नि त एउटै।
त्यहाँभन्दा पहिला त मयानेश दिदी हुनुहुन्थ्यो उहाँसँग माया निराशी।
हो, माया निराशी। कहाँ हुनुहुन्छ माया निराशी?
मैले पनि नभेटे 8-10 वर्ष जति भयो। उहाँ अलिकति धार्मिक क्षेत्रमा पनि लाग्नु भएको छ होइन। अब कहिले कता पटना, कता कता दिल्ली कतातिर छ भन्नुहुन्छ, कहिले यो तपोवनतिर छौ भन्नुहुन्छ। चौतारामा हाकिमी भएर जानुभएको हो।
बुढा
अनि होइन, आफै नै हाकिम भएको, जागिरी हो, हाकिमै हुनुहुन्थ्यो।
माया निराशी जागिरे हो।
उहाँले किताब लेखेको थियो, एकदम मनसुनेहरू किताबहरू छ, 2टा कि 3टा किताब छ उहाँको लेख्नु भएको आफ्नो वेदामा।
ल ल ठिक छ। तपाईँलाई कहाँ भेटाउनु भयो र कुमार बस्नेत ल्याउनु भयो?
कृष्णमान जोशी भेनाजुको घर म उताबाट पाहाडबाट आएको थिएँ। अनि मेरो सालाले गीत गाउनु पऱ्यो, ल साथी, त्यो बेला त साथी थियो नि त भने। अब हाम्रो महेन्द्र सरकारको दाहिने हात हाम्रो भेना जोशी भेनाजु, ऊ कुमार उहाँले हो।
कृष्णमान जोशी, उहाँको भान्सामा व्यवस्था मिलाउने उहाँले हो।
अनि फेरि कुमार बस्नेत दाइ चाहिँ त्यति बेलाको हिरो त हो नि, दरबारेको त हिरो नै हो नि उहाँ त।
हो,
अनि उहाँले भनेपछि नहुने कुरै केही थिएन त्यस्तै त्यहाँ सबै उसैको ढुङ्गाको अक्षर।
कुमार बस्नेत भन्यो कि ढुङ्गाको अक्षर। तपाईँलाई गीत गाएका मध्येमा सबैभन्दा आफूलाई मन परेको र दर्शकले मन पराइदिए श्रोताले, उतिखेर श्रोताले होइन, श्रोताले मन फरमाइसमा बज्ने गीत कुन?
मलाई होइन, हामीले यो ख्याम उसो समलामै बजाउने गीत जति लोकगीतहरू छ त्यतिमै बज्छ होइन, अरू तालहरू त धेरै थरी हुन्छ। त्यति बेला मनपर्ने गीत चाहिँ सङ्कलनमा झन् सम्झ्यो रुन्छ मन, तल हेऱ्यो लीलावन, माथि हेऱ्यो ठेरो ठाडो भिर।
माथि
यो गीतमा के रहेछ, मैले अहिले मेरो 29 साल म दार्जिलिङ जाँदाखेरि त्यो बेलामा त्यहाँको पनि परिस्थिति हेरेको, घरमा छोरी थियो है जन्मेको, अनि बुवा आमा बुढाखाडा हुनुहुन्थ्यो।
यो तपाईँको गीत हो?
त्यो भावलाई पोखेर त्यहाँको समलकालीनलाई लिएर आएर मैले
यो गीतको त म फ्यान हो नि तपाईँको। नेपाली लोकगीतहरू पनि बज्थ्यो, रोदीमा पनि बज्थ्यो होइन, फरमाइस गीतमा पनि बज्थ्यो।
फर्मेसन धेरै बज्यो नि यो गीत धेरै बज्यो।
फरमाइस गीत यो धेरै बज्दथ्यो।
अब यो वीरेन्द्र सरकारलाई पनि यो मन पऱ्यो गीत, त्यति बेला मलाई बोलाउनु भएको थियो। त्यो पछि यो 58 सालमा चाहिँ मलाई भेट्ने नै उहाँहरूले प्रोग्राम बनाउनु भएको थियो। अब उहाँको 18 गते बित्ने रहेछ, मेरो 28 गते 10 दिन पछाडि भेट्ने प्रोग्राम थियो।
कहिले चिसो कहिले तातो शङ्ख मूलको पानी, कहिले चिसो कहिले तातो शङ्ख मूलको पानी, चिमटेर ठट्टा गर्ने यस्तै बस्यो बानी, यस्तै बस्यो बानी। झन् सम्झो रुन्छ मन, तल हेऱ्यो निलावन, माथि हेऱ्यो ठाडो भिर, पापिनीलाई पार्यो ठुलो भिर। झन् सम्झो रुन्छ मन, तल
सिमको पानी टाढी खेतलाई कुलो, सिमखेतलाई सिमको पानी टाढी खेतलाई कुलो। सबैभन्दा संसारमा माया रहेछ ठुलो, माया रहेछ ठुलो। झन् सम्झ्यो रुन्छ मन, तल हेऱ्यो निलामा, माथि हेऱ्यो ठाडो भिर पापिनीले पार्यो ठुलो भिर। झन् सम्झ्यो रुन्छ मन, तल हेऱ्यो निलामा, माथि हेऱ्यो ठाडो भिर पापिनीले पार्यो ठुलो भिर। माथि हेऱ्यो ठाडो भिर पापिनीले पार्यो ठुलो भिर। माथि हेऱ्यो ठाडो भिर पापिनीलाई पार्यो ठुलो भिर। मैले यो दार्जिलिङ जाँदाखेरि सङ्कलन गरेर लिएर आएको र त्यति बेला 29 सालको गीत हो यो। म दार्जिलिङ जाँदाखेरि यो गीत मैले गाउन आउँदाखेरि गणेश दाईले यो उहाँलाई यही गीतको मर्ममा पर्नुभएको रहेछ र यो उहाँले गाउँछु भन्नुभएको थियो। अहिले उहाँ यो संसारमा हुनुहुन्न गणेश दाई, मेरो सङ्गीत गुरु हो। उहाँको सम्झनामा श्रद्धाञ्जली अर्पण गर्दै यो गीत गाएँ।
तपाईँको सङ्कलनमा गणेश परियारले गाउनुभएको गीत
श्रोताहरूले पनि उहाँहरूलाई एउटा सम्झना, दर्शकले पनि एउटा सम्झनाको मैले एउटा श्रद्धाञ्जली चढाएँ।
दर्शकले, तपाईँले कहाँ गएर यो एकदम मिठो गीत दार्जिलिङ कहाँ छ?
म दार्जिलिङमा 2-4 दिन बसेँ, त्यहाँ के भन्ने ठाउँमा पनि बसेँ त्यति बेला होइन। त्यति बेला म गएको थियो, यहाँ 29 सालमा गीत गाएँ।
तपाईँले आफै कल्पना गर्नुभयो कि त्यहाँ कसैले सुनेको?
होइन, त्यो बेलामा त्यो कल्पनै गरेँ मैले त्यहाँ। त्यो बेलामा त्यो मलाई गीत जो यसो भन्दाखेरि उहाँले यो गाउँदाखेरि त्यो एउटा टुक्रा ल्याएर म अर्को टुक्रामा ल्याएर जोडेर यो गीत बनाइहाल्थेँ, त्यो त्यहीँकै सङ्कलन गरेर।
हो है,
त्यहाँ अहिले पनि अझ म तपाईँको शब्द के बोल्नुहुन्छ तपाईँले त्यो याद मेरो याद गरिरहेको छ। तपाईँले मलाई ठ्याक्कै तपाईँले शब्द बोल्नुभयो भने मेरो यहाँ क्याप भइहाल्छ। अझै पनि, अझै पनि त्यो त्यसो सङ्कलन गर्ने त्यसो हो नि त।
हो र, अझै पनि।
यहाँ बसेर गीत सुनेर अर्काको टेबलमा बसेर लेख्ने चलन छैन मेरो त। फेस टु फेस गाउने, कसैको दिदीबहिनी, कसैको छोरीबुहारी, कसैको बुढीसँग बसेर म गीत गाएर फेस टु फेस गीत गाएर सङ्कलन गरेर लिएर आउने म अहिलेसम्म जीवन त्यही नै छ।
अनि दाइ यस्ता यस्ता मिठा गीत गणेश परियारले तपाईँको गीत गाउनुभएको रहेछ। स्वर्गीय गणेश परियारलाई हार्दिक सम्मान। गत वर्ष म गणेश परियारलाई कभरेज गर्नको लागि घर पुगेँ। सुबहादुर र गणेश परियार वास्तवमा दुई भाइ हुनुहुन्छ आफ्नै। त्यो दिन उहाँले कृष्ण भाइ अलि भोलि पर्सि गरौँला भन्नुभयो, सायद अन्तिम उहाँको त्यही रहेछ, मैले भेट्न पाइनँ किनभने सुबहादुरका हामीले विशेष कार्यक्रम गऱ्यौँ, त्यो पनि होला खै के उहाँहरूको कुरा उहाँहरूले जान्नुहोस्, तर मलाई त्यो पछुतो लागिरहेको छ। अनि यो 29 सालमै तपाईँको पहिलो गीत पनि भयो, यो पनि तपाईँले सङ्कलन गर्नुभयो, गाउनुभयो।
हजुर, यो गीत हजुर साथी छ त्यहाँ रमाइलो हुन्थ्यो।
दार्जिलिङ किन जानुभएको थियो?
यहाँबाट काठमाडौँबाट 100 रुपियाँमा त्यो बस चल्थ्यो।
कुन गाडी चल्छ?
त्यो यहाँबाट गएर उसमा के अरे हाम्रो काँक्राभित्रमा ओर्ल्यौँ, अनि भोलिपल्ट गएर त्यो पानी ट्याङ्कीमा गएर त्यहाँबाट अनि फेरि अर्को बस चढेर म माथि माङ्काल भन्ने ठाउँमा गयौँ।
काँकरभिट्टा?
त्यहाँ एक दिन त्यहाँ बस्यो। त्यहाँबाट मेरो साथीको दिदीबहिनीहरू त्यहाँ
ऊ त्यही दार्जिलिङको महाङ्काल, काठमाडौँको महाङ्काल त होइन नि।
होइन वहीँको माङ्काल देवी एकदम शक्तिशाली त्यहाँ।
ए देवीमा गएर बस्नुभयो।
अब
नेपाली भाषाका गीतहरू त राम्रो गाउँथे है दार्जिलिङमा,
त्यहाँको त हेर्नुहोस् तपाईँ, हामी 8-10 दिन बसेर घर फर्किँदाखेरि कान्छी छोरीलाई अनुहार पठाउँदाखेरि के रुँदैन होला त्यति रुने। हाम्रो यहाँ आयो भने त्यहाँको मान्छेले परवासी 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 भन्छन्, हेला गर्छौँ। त्यहाँको यति मिठो उनीहरूको बोली चाली यति राम्रो, माया यति राम्रो छ कि तपाईँ जानुहोस् अहिले पनि दार्जिलिङ अब छ कि छैन त्यो चलन है।
माया दार्जिलिङको।
घर आउने बेलामा छोरीलाई बरु त्यति माया गर्दैन होला, त्यति माया हाम्रो यहाँ छोरीलाई माया आए आओस् गए आओस् भन्छन् नि, त्यहाँ त त्यस्तो होइन। आमै मेरो माइती गाउँले भन्छन् यति कुरो। अनि फेरि राति सुत्ने बेलामा त्यो ठाउँ के रहेछ भने पेसाब फेर्नु गयो भने अगाडि पनि राँगो बाल्नुपर्ने, पछाडि राँगो बाल्नुपर्ने।
किन?
अनि हात्ती आइहाल्छ, अनि त्यो हात्तीलाई त्यो पोल्छ नि त, त्यो फेरि डराउँछ र त्यो राँगो देखेपछि बा ए त्यस्तो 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 ठाउँ थियो त्यति बेला 29 साल त्यसरी बस्थ्यो। अनि फेरि त्यहाँको कस्तो चलन भने कोही मेरो छोरीबारीसँग गीत गायो भने त्यस्तो चलन छैन। यति मिठास त्यति राम्रो छ दार्जिलिङतिरको। त्यहाँको बोली नै म अहिले थाहा पाउँछु कि झापादेखि उता गएको मान्छेको बोली नै म यो मान्छे पूर्वेली भन्ने थाहा पाउँछु, यता पछ्यौली भने पछ्यौँ थाहा पाउँछु, ठ्याक्कै थाहा पाउँछु, बोलीले थाहा पाउँछु म।
त्यति मिठास छ पूर्वमा जुन हाम्रो छुटेका नेपाली हो नि, दार्जिलिङ त नेपालै हो पहिला।
छुटेका नेपाल हो। यति हेला गर्छ हाम्रो यहाँ आउँदाखेरि चाहिँ के भने प्रवासी त हो नि भन्छन् कि मान्छेले, हेला गर्छन्। त्यहाँको जति सङ्गत र त्यति जति पढेको मान्छेहरू, त्यति जति सङ्गीत बुझेको मान्छे हाम्रो नेपालमा छैन। गीत पनि मिठा छ भनौँ हाम्रो के गोपाल योजन त्यति उसले त्यो जाँड खाएर मात्रै बिग्रेर उसको के घर व्यवहारमा के उत्ताप थियो, त्यसले गर्दा उहाँको पनि एकदम सङ्गत धेरै गर्न पाएन त म धेरै सिक्थेँ उहाँसँग।
ए गोपाल योन्जनसँग, गोपाल योन्जनसँग साथ भयो तपाईँको।
गोपाल योजनसँग भयो। मेरो एउटा गीत पनि गाएको छ, त्यो गीत कहाँ पुग्यो भने थाहा छैन। त्यहाँको जति सङ्गीत जति पूर्वको छ त्यति गीत पूर्वको मान्छेले हाम्रो काठे गीत गाउन सक्छ, पछिमको मान्छेले सक्दैन, त्यति छ। पूर्वको थ्रिलिङ दिन्छ उनीहरूको, पश्चिमको नजिकै नजिक घुम्छ। हाम्रो यहाँ चाहिँ के गर्छ,
फेरि सुदूरपश्चिमको प्यास्करी घुम्छ नि दाइ ठाडी भाका देउडामा,
डेउडा त पूर्वको हाक पारे, पश्चिमको डौडा, यहाँको घाँसे गीत बोट एउटै हो त भन्ने हाम्रो एकदम फरक छ। अनि बिचतिरको ठाडी भाका शब्द नि उति नै हुन्छ, सबै नै हुन्छ। हामीले बुझ्नु नबुझ्नु के सङ्गीत बुझ्ने भने हामीले त त्यो शब्दै बुझ्नुपर्छ भन्ने छैन। सङ्गीतको त्यति मर्म छ। तपाईँ जति गहिरोमा जानुहोस्, तपाईँ मैले अन्त्य पनि भेटेको छैन, आदि पनि भेट्न सकेको छैन, त्यति छिरेको छु म लोकगीतमा। पूर्वमा यस्तो गीत गाउँछ, पश्चिममा यस्तो गीत गाउँछ, यहाँ छ भने अब मेरै गीतहरू त्यस्तो घाँसे गीतहरू गाएर दुई चारजना डाक्टर पनि हुनुभएको छ।
तपाईँ गीत गाएर,
मेरो गीतको प्रशिक्षण गरेर
ए तपाईँको अनुसन्धान गरेर।
अनुसन्धान गरेर थेसिस लेखेको पश्चिमतिरको भाइहरू पनि हुनुहुन्छ, यता म्याडम पनि हुनुहुन्छ, ठुलै पोस्टमा हुनुहुन्छ। अहिले म उहाँहरूको नाम लिन किनभने फेरि अब म त्यस्तो पुगेँ, म त्यस्ता त्यस्तै छु। म बाह्रमासे गीत भन्छ, बाह्रमासे गीत भनेको तपाईँले यो जहिले पनि पाहाड गीत गाउने हो, जहिले पनि गाउने, तर बाह्रमासे गीत भनेको असारमा गाउने बेग्लै हुन्छ, साउनमा गाउने बेग्लै हुन्छ।
ल ल ल असारमा गाउने कस्तो हुन्छ? ल गाउनुहोस्,
असारमा चाहिँ असारे गीत हो।
ल गाउनुहोस् त अलिकति।
होरी हो होरी हो होरी हो होरी हो, पाकेर गयो माला बोकेर पाकेन लोरी, पाकेर गयो माला बोकेर पाकेन लोरी, एकोरो माया के महिमा हुन्छ लाउ माया दोरी, लाउ माया दोरी कान्छी लाउ माया दोरी, एकोरो माया के महिमा हुन्छ लाउ माया दोरी, लाउ माया दोरी कान्छी लाउ माया दोरी, एकोरो माया के महिमा हुन्छ लाउ माया दोरी। हो होरी हो एकोरो माया के महिमा हुन्छ लाउ माया दोरी। पाकेर गयो हो माला बोकेर लौ पाकेन लोरी, एकोरो माया के को महिमा हुन्छ लगाइदिउ माया दोरी।
साउनमा कस्तो गीत गाउँछ?
साउनको 1 गतेबाट सुरु हुन्छ यो कार्तिक पूर्णिमा मात्र समाप्त हुन्छ कि। खोला बाढी आयो झिटीमिटी बगाइ ल्यायो, खोला बाढी आयो झिटीमिटी बगाइ ल्यायो, ढुकुराले सुनाइ पायो, ढुकुराले सुनाइ पायो, यो काली जुरेली ढिलै बसिरु नै लाग्यो, यो काली जुरेली ढिलै बसेरु नै लाग्यो। कार्तिक पूर्णिमासम्म यो गीत गाउँछ।
मुसिराको
मङ्सिर त हो, के अरे मङ्सिरको बेग्लै हुन्छ नि।
ल गाउनुहोस् न त बेग्लै हो।
ओहो तारे तारे ह ह माले माले ह ह, लियोको टुपामा बसिहाल्यो कोइली, लियोको टुपामा बसिहाल्यो कोइली, आजको दायरेलाई घिउको दिउँला चोइली।
तँलाई साडी छिटो हिँड्दैनस्।
ह तारे ह माले ह, काली गाईको छोरो माली गाईको नाति, हिन नहिन धान पराल माथि, धान जति हामीलाई पराल जति तिमीलाई, धान जति हामीलाई पराल जति तिमीलाई, हिन नघुमा मेरो भाइ बरादो हो।
आहा, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रा हरेक चाडबाड, हाम्रा हरेक क्रियाकलापसँग गीत सङ्गीत जोडिएका छन्। यो दाइँ हाल्ने बेलामा मङ्सिरमा चट्ट धान भित्र्याउने बेलामा गोरुलाई मुवाला लगाइदिएर टक्क वरिपरि दाइँ हाल्ने बेला ल पराल जति तिमीलाई धान जति हामीलाई, हिँड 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 स्वाट्ठा हान्दै सिपकानाले अझ गोरुलाई दाइँ हाल्ने चलनको गीत यो शिवनारायण जोशीबाट। पुरानो पुस्ता ल्याउँदा छुट्टै हुन्छ आनन्द, पुरानो पुस्ता हुर्र दुग्रुन खोज्दैन, थचक्क बस्न खोज्दैन, जस्ताको तस्तै जे थियो मौलिकता त्यहीमा रमाउँछ। जोरदार ताली। त्यस कारण पनि हामी संस्कृति सभ्यताको जननी हो, मौलिकताबाट विश्वमा मानवताको हामी प्रचार प्रसार गरिरहेका छौँ। मानव धर्म एउटै हो भनेका छौँ। दाइ, मङ्सिरदेखि अब पुसमा, पुसा त अब लगभग
मङ्सिरमा गीत गाउने बिहाको गीत पनि छ एउटा।
कस्तो गाउँथ्यो बिहामा?
अब क्षेत्री बाहुनको अर्कै हुन्छ, तर मलाई चाहिँ अलिकति अध्ययन गरिएको यो गुरुङहरूको बेग्लै हुन्छ।
तपाईँ नेवारको छुट्टै
यस्तो छ कि त्यो चाहिँ तालमा जान्छ। लाल बन्दी लाल बन्दी लाल बन्दी लाल बन्दी, यो मायाले बुनेको जाल बन्दी, यो मायाले बुनेको जाल बन्दी, लाल बन्दी लाल बन्दी लाल बन्दी लाल बन्दी, यो मायाले बुनेको जाल बन्दी, यो मायाले बुनेको जाल बन्दी। यो बिहाको गीत भट्नुहुन्छ।
बिहाको गीत भट्याउने, खै कस्तो भट्याउने?
अब यसलाई त के भने अलिकति छाडा छाडा शब्द पनि बोल्छ गुरुङहरूको, त्यो होस्टे लगाउने, होस्टे है है होस्टे है है, त्यो गुरुङको यत्रो टपरीमा राखेर सबै दुला दुलैहरू राखेर त्यो बिचबाट होस्टे लगाउने।
त्यो रत्यौलीमा गाउने
र त्यो बेग्लै हो, यो होस्टे गीत भन्छ यसलाई।
होस्टे गीत।
अघि सत्ययुगमा, अघि सत्ययुगमा कैलाशमा शिवजी, कैलाशमा शिवजी, शिवजीलाई मार पर्ने कति राम्रो सुहाएको, पार्वतीलाई शिवजी, पार्वतीलाई शिवजी। यसरी यसरी गाउँछ।
यो मुङ्सिरको अब सकियो।
मङ्सिरको यो बिहामा हुन्छ, जति बेला बिहा हुन्छ मङ्सिरमा फागुनमा गुरुङहरूले यो होस्टेल आएर गीत गाउँछ।
कहाँ कहाँ गुरुङले भन्नुहोस्, गुरुङ पनि धेरै थियो।
हाम्रो भेगको गुरुङहरूले, अब काठे एरियाको गुरुङहरूले यस्तो
ए यो तपाईँको यो काठ एरियाका गुरुङले, किनभने कोहीको गुरुङहरूको पनि फरक फरक चालचलन रहेछ।
फरक
मैले थारूको पनि चार फरक फरक छ अरे।
तर उनीहरूले के भन्छ, त्यो उनीहरूको त अब दिदीबहिनीहरू छ, त्यो भन्नु मिल्दैन भने त्यो होस्टेल आउने बेलामा त्यो बोल्नै पर्छ, ल त त त त त गरेर तान्छ। अनि भीमफेदीको तमाखु भन्दाखेरि अर्कै थोरले भन्छ, फोहोर कुरा भन्छ, लेखको जटामसी भन्दा त्यो अर्कै मसी भन्छ उनीहरूले। त्यो रतौले भने जस्तो हो, तर त्यो के भने त्यो भनेको अर्थ चाहिँ बुझ्नु पऱ्यो कि दुलैपट्टिको मान्छेहरूले त्यो दुलापट्टि ल्याएको लुकुन्थी के भन्छ नि, त्यसलाई हँसाउनु पर्छ।
ए हाम्रो रत्यौलीमा भने जस्तो भनिदिएर।
त्यो हँसायो भने गफलत गरेर यतै राख्नु पर्ने चलन छ कि पहिलाको।
पुसाको गीत के हो त नि? अब
पुसा गीत चाहिँ अलिकति अब त्यो भने कहाउनै पर्छ, त्यो चाहिँ धेरै हेर्नै पर्छ। त्यो पुसा गीत हुन्छ।
पुसानी हुन्छ दाइ गीत, माघ फागुन
पुसा बाह्रमासी भनेको बाह्रै महिना गाउनेलाई बाह्रमासी भन्छ। अब माघे गीत बेग्लै हुन्छ, मघा गीत बेग्लै हुन्छ।
अनि तपाईँले गाएको गीत गाउँ त अब।
भने छालाले छेकेको कति राम्रा छन् शिवनारायण जोशीका गीतहरू। झन्डै 150 भन्दा बढी गीत रेडियो नेपालमै उहाँले रेकर्ड गराउनु भएको छ। एउटा काठ एरियामा गाइने यी गीतहरू गाउनुभएका शिवनारायण जोशीलाई हृदयदेखि सलाम। अहिले धेरै गीतहरू गाउने सर्जक अहिले यहाँ सूर्यमणि आचार्यजी हुनुहुन्छ, निकै खुसी हुनुहुन्छ किनभने हाम्रो गुरुबा भनेको त उहाँ नै हो भन्ने महसुस भइराखेको छ।
एकदमै हाम्रो बा।
मेरो गीत उहाँले गाउनुभएको छ एउटा, उहाँले भन्नुहुन्छ
कुन चाहिने भन्नुहोस् त? अनि सूर्यमणिजी आज कस्तो लागेको छ भन्नुहोस् त?
हजुर दाइ, आज साह्रै खुसी छु।
धेरै गीत त काठ एरियामा अहिलेका कलाकारले गाउने त उहाँले गाएका रहेछन् नि त।
एकदमै धेरै गीतहरू उहाँकोबाट कति साथीहरूले भाँचकुच पारेर निकालेका छन्, के गरेका छन् होइन। अब त्यो धेरै कुराहरू लम्बाइ चौडाइ गर्दा अलिकति समस्या पर्ला होइन, त्यो थाहा भएकै कुरो हो। त्यो भएर उहाँबाट धेरैले अब पाठ सिकेका छन्, उहाँका गीतबाटै धेरै कलाकार स्रष्टा सर्जक भएका छन् होइन। म साह्रै खुसी छु, उहाँकै गीत सुनेर म पनि आज गीत अलिअलि गाउँछु।
तपाईँले उहाँको कुन गीतबाट साभार गर्नुभएको थियो?
फुलबारीको गीत सम्झना रहेछ र भयो हाम्रो भेट।
अलिकति गाउनुहोस् त, कस्तो छ ल।
हे इन्द्रेणीको सेरो र फेरो, राम्री देख्दा चञ्चल भो मन मेरो, फुलबारीको गेट सम्झना रहेछ र भयो हाम्रो भेट। इन्द्रेणीको सेरो र फेरो, राम्री देख्दा चञ्चल भो मन मेरो, फुलबारीको गेट सम्झना रहेछ र भयो हाम्रो भेट। ए सम्झना रहेछ र भयो हाम्रो भेट।
तपाईँको कुन गीत हो?
फुलबारीको गेट यही नै हो शब्दहरू। ए फुलबारीको गेट मैले यो चाहिँ मिनामाया थापा र उहाँ दुईजनालाई अहिले यहाँ चाहिँ गाउनु थियो।
ए यही हो? ए जस्ताको तस्तै गाउनुभयो,
पहिला मैले र गीता देवीले हो कसले गाएको छ होइन। अनि यो चाहिँ गीत मैले कहाँ ल्याएँ भने यो धादिङबाट लिएर आएको गीत हो। त्यहाँ गएर रतौली खेलेर बिहामा रतौली खेलेर लिएर आएको गीत हो। यसरी
खुसी हुनुहुन्छ सूर्यमणिले मिठरी गाइदिनु भयो।
राम्रो गाउनु भएको छ, भर्खर सिकाएको छ, तर मेलोडी अझ हो कि होइन हो कि भने दुईजनाले धर्मर गरेको छ, तर राम्रो गीत गाउनु भएको छ।
सूर्यमणिजी आज अग्रजसँग हुनुहुन्छ, तपाईँको अलिकति उहाँ काली हो कि के तपाईँको एकदम गीत चले नि,
ए अहिलेको विषयवस्तु मैले भन्न बाँकी नै थियो। आदरणीय शिवनारायण जोशी दाईप्रति फेरि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। अब काली काले, अब ए काले साइला काले भन्ने एउटा गाउँतिर भन्छन् नि होइन, ए है काली ए है काले। त्यो गीतको विषयवस्तुमा भन्नुपर्दा युवा कानुन व्यवसायी राजकुमार हुमागाई र मेरो प्रस्तुतिमा आजभन्दा 2.5 वर्ष अगाडि बजारमा आएको गीत हो। जस्तै काले र कालीको विषयमा मात्र नभए एउटा नेपाल अधिराज्यभरिमा रहेका ती लोप हुन लागेका डाँडा काँडाका ती चौतारीहरू भारी बिसाउने भरियाहरूले चाहिँ त्यो छेउमा भारी बिसाउँदै पसिना पुस्दै पानी खाउन्, त्यसपछि दुःख सुखका गफ गर्न पाउन्, त्यहाँ रमाइला पिरतीका पनि गफ गर्न पाउन्, त्यहाँ भर्खरै लक्का जवानका तन्नेरीहरूले पनि केही भनौँ न मिठास त पाउन् भन्ने खालको त्यो कुराहरू।
अलिकति गाइदिनुहोस् त ल एउटा टुक्का।
गाउँकै ढिँडो ए है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। गाउँकै ढिँडो ए है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। पानी खानी है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खानी है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। ए है माया लाउने डाँडैको चौतारो।
यो गीत सूर्यमणि आचार्य र राजकुमार हुमागाईको हो र हामीले पटक पटक गाउँछौँ र हामीले प्रत्येक स्रष्टाका गीत गाउँछौँ र नाम पनि भन्ने गर्छौँ, भ्याएसम्म नभुलेसम्म होइन।
हजुर, धन्यवाद छ एकदमै।
हाम्रो उद्देश्य लाइभमा यो दोहोरीको माहौल बढाउने मात्र हो। आज शिवनारायण जोशी विशेषमा पछिल्लो पुस्ताका अनुशासित कलाकार सूर्यमणि आचार्य पनि हुनुहुन्छ, धेरै खुसी लागेको छ। तपाईँको घाँसे गीत एउटा गाउनु पर्यो।
धिपीमा दिपी हो बत्तीमा बल्यो हो माटाको पालामा, बिरकाटी चाम्रो आ कति राम्रो हो माटाको पालामा, मनको कुरा हो मुखमा आउँछ हो अड्कन्छ गलामा, सम्झन्छु राति चिरिन्छ नि छाती हो अड्कन्छ गलामा, हे आँगनमा रुछ बार्दालीमा पुछ कौसीबाट झम्टाउँदै त्यसको एउटा गुण छ माथमा लाउनुहुन्छ कौसीबाट झम्टामुजाइ, फेरि भेटाउला यस्तै माया लाउला बिदा है आजलाई। कोटी बिन्ती एकैचोटि बिदा है आजलाई।
दर्शकवृन्द, खुमडाङ्गीलाई पनि म सम्झिन्छु, निकै लामो समयदेखि साथ गरिराख्नु भएको छ इन्द्रेणीमा। यी घाँसे गीतलाई जीवन्त राख्ने शिवनारायण जोशीलाई सलाम गर्नुपर्छ र उहाँले धेरै गीत रेडियो नेपालमा गाउनुभएको छ। उहाँका गाएका 4-5वटा गीत मात्र आज हामीले प्रस्तुत गऱ्यौँ। धेरै गीतहरू छन्, लगभग अहिले आएका पुस्ताले आफै थाहा पाउनुहुन्छ उहाँका गीतका अंशहरू धेरैका गीतमा मिल्न जान्छन्। अनि दाइ, तपाईँ त काले बैदारको नाति, अहिले के छ अवस्था तपाईँहरूको?
काले बैदारको नाति। उतातिर त अब राजनीति त सबै अब बाबुबाजेले पनि लिएर गइहाले। अब छोराहरू त यही अहिलेको चुस्सा चुस्साले बिग्रिसके होइन। अब एक दुईजना फेरि अझ हुन्छ के थाहा छैन, राजनीति खत्तम भइगयो त्यतापट्टिको। अब अहिले अब आफ्नो व्यवसाय गरेर खाइरहेछ। यता आएर बस्ने मै मात्रै हुँ, दुई चार अरू भतिजाहरू पनि हुनुहुन्छ। मेरो एउटा 93 वर्षको दाई हुनुहुन्छ अझै पनि, 94, मेरो आफ्नै सौतेनी आमाको छोरा, बाउ गीत गाएर अब ल्याउनु भएको अर्को आमा ल्याउनु भएको गीत गाएर ल्याउनु भएको, त्यो चाहिँ ल्याउनु आमा ल्याउनु भएको तिनवटा।
आफ्नै दाइ? ए गीत गाएरै आमा ल्याउनु भयो? कतिवटा आमा ल्याउनु भयो? अनि तपाईँले कति ल्याउनु भयो दाइ?
मैले त ल्याइने एउटा मात्रै हो, ए दुईवटा भनौँ, मेरो पनि दोस्रो लाग्यो दुईवटा।
एउटा मात्रै?
यो पहिला बाउले बिहा गरेको चाहिँ मैले बाउ आमाले बिहा गर्दै मन परेर छोड्दै, अनि दोस्रो
ए अँ, ए मन नपरेर छोडिदिनु।
अनि कसरी मन पर्ने, म 8-10 वर्ष, ऊ 17, 18, 20 वर्षको मान्छे, अनि कसरी मन पर्ने। अनि अब म 20 वर्ष हुँदा ऊ 30 वर्ष हुने, म 30 वर्ष हुँदा ऊ 40 वर्ष हुने, 40 हुँदा 50 वर्ष हुने।
ए
अनि मलाई भात पकाएर खान्थ्यो होला भन्दा त उसैलाई भात पकाएर पानी गर्नु पर्ने, के गर्नु।
ए तपाईँलाई छोड्नुभयो कि उहाँले तपाईँले छोड्नुभयो?
मैले छोडेँ पहिला, अनि उसले पनि छोडेँ नि।
तपाईँले कसरी छोड्नुभयो त 7 वर्ष केटाले?
त्यो बेलामा श्रीमती भन्ने नि थाहा छैन, अब के गर्ने। त्यो बेला श्रीमती भन्दा अर्काले के भन्थ्यो, 15 वर्ष लागेको छ, ओहो श्रीमती भने त आफूसँग बस्ने जीवन बिताउने भने 15 वर्ष 16 वर्षदेखि पो ए श्रीमती भन्ने के रहेछ त भन्ने कुराले त्यहाँबाट सम्झेँ। त्यति बेला के हो अब
थाहा नै नपाउँदा त श्रीमती छोड्नु भयो नि, एउटा बहिनी छोड्नु भयो नि त। तपाईँ त एयरपोर्टमा पनि जागिर छ,
नेपाल सरकारको नियुक्ति हो, आफूले कमाएर खानुपर्ने, त्यस्तो कन्ट्याक्ट कम्पनी चलेछ।
कन्ट्याक्ट बेसिस, अहिले पनि दुःख चलेकै छ
अहिले छोराले छोडेर आयो, नत्र मार्छन् अहिले।
दाइ। अहिले गाह्रो त केही छैन नि तपाईँको जिन्दगीलाई, सरियल छ,
अहिले त केही पनि छैन। मैले त अब के छोराछोरी हुर्किहाल्यो, नाता नातिनी हुर्किसक्यो, अब त मलाई केही पनि छैन, अब त रमाइलो गर्ने हो। अब म आउँछु जौली बोला नि, अब 1-2 वर्ष चाहिँ गीत गाउँछु, त्यहाँबाट चाहिँ नि एक तारी बजाउनु थाल्छ राम राम।
जहिले बोलाए पनि आउनुहुन्छ। अरू केही किसिमले बोलाए बेला म यस्तो भन्थेँ सोध्ने अब भन्ने केही छ?
कुरा त धेरै छ, तपाईँले छेउ पनि कोट्याउनु भएको छैन यो काठे गीत सम्बन्धी र गीत सम्बन्धीको होइन।
ल अलिकति भन्नुहोस् न त।
अब किनभने पूर्वमा गाउने बेग्लै छ, काठे गीत र पछ्यौली गीत, पूर्व गीत कित्ता काठ भयो भनेका छन् है। तर के भयो भन्दा पछ्यौलीले यो गीत गाउन नसक्ने, यताको गीत गाउन नसक्ने, पूर्वेलीले फेरि यताको गीत गाउँछ। अब पूर्वेलीको हाकपारे कसैले गाउन सक्दैन, त्यो हाकपारे गाउँ पर्छ। मलाई अलिकति मैले गाउँथेँ होला, हाकपारे भने के हपारेर गाउने हो, यहाँको घाँसे गीत हो, पछ्यौँको डेउडा र अनि ठाडी भाका हो होइन। अब यहाँ त्योभित्र धेरै मैले अघि नै अलिक कहेँ, धेरै थोक छ कि यानि मेरो पछ्यौली गीत भनेर कोही मरिमेट्छन्, कोही पूर्वेली मेरो गीत यस्तो भन्छन् मरिमेट्छन्, कोही काठे गीत यस्तो भन्छ। फेरि काठे गीतबाट पनि काठे चाहिँ आइदिए हुन्थ्यो, कोठे चाहिँ आउनु थाल्यो, कोठेले गर्दा बिगाऱ्यो, कोठे कोठे धेरै कोठे भएर गइसक्यो।
ए काठेमा बढी कोठे हुन लाग्यो भने तपाईँलाई दुःख लागेको छ?
मलाई त्यो चाहिँ दुःख लाग्छ, चाँडै नै मभन्दा नि अगाडि विलिन हुने हो कि भन्ने कुरो छ। यो काठे भने चाहिँ हुने मै नै हो, तर म मेरो जीवन बित्नुभन्दा नि पहिले नि काठे गीत बित्छ कि भन्ने कुरो मलाई चाहिँ त्यो चाहिँ तर्सिरहेको छ कि दाजुभाइ दिदीबहिनीहरूले के छ, तैँ छवटा मै छवटा, सानो कोही पनि भेटिनँ, म मात्रै ठुलो छ कि सबै गीत। फेरि उनीहरूले पनि आफूले दुःख गरेर ल्याएको गीत भए नि हुन्थ्यो। अब मेरै टुप्पी रिङ्गाएर गीत गाइरहेछ, अब फेरि उनीहरू झगडा झगडा गरेर कोही मुद्दा गर्न थालेछन्, कोहीले के गर्न थालेछन्, मलाई यही नै पिरो लाग्छ।
ए मेरो गीत जुदो भन्दै मुद्दा गर्दै हिँड्छन्, गीत यो शिवनारायण जोशीको टुप्पीबाट घुमिराखेका छन्, उही पनि काठे भए कोठे भए काठे गीतहरू, तपाईँलाई दुःख लागेको छ।
गीत गर्ने गीत चाहिँ घुमिरहेको छ, काठे कोठे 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 भइरहेछ। यो चाहिँ दुःख लागेको छ। अहिले जुन काठे गीत भन्ने अवार्डको दिनलाई हाम्रो सुनखरी मिडियालाई धेरै धेरै धन्यवाद छ। यो किनभने काठे भने उसले अलिकति जागृत गरेर उसलाई धेरै धेरै धन्यवाद छ। तर त्यही भित्र आउन थाल्यो के भन्दा अब मैले यस्तोसम्म पाएँ काठे गीत गाउने भनेर अरबतिर गीत लेख्ने गायक अमेरिकाको, म्युजिसियन नेपालको, एउटा गायिका नेपालको, गायक होइन गायिका नेपालको, अरू गायिकाहरू उता श्रीलङ्कातिर कतातिर हुन्छन्। त्यो गीत कहिले जोड्यो कस्तो, त्यसलाई काठे गीत भन्ने कि मौलिकता भन्ने कि त्यो कोठे गीत भन्ने, अनि यस्तो भएको छ। फेरि शब्दहरू पनि
अनि कपिराइट हान्न पाइएन भने रुनी अनि कोठे गीत बनाउने होइन?
कोठे गीत भन्यो, अब कपिराइट हान्नु पनि सबैले लाग्छ, एउटा पनि बाँच्दैन, एउटा पनि बाँच्दैन। मैले हालेँ भने दाजुभाइ भाइ बहिनी भर्खर भर्खर आउनु भएको छ सबैलाई, किनभने म एक्लो थिएँ, जोगी जस्तो थिएँ, अहिले जे हो भने जमाउँछ होला।
तपाईँले चले गाएका गीतमा पनि मेरो योबाट हो भन्न सक्नुहुन्छ?
सक्छु, म जति पनि सक्छु। मेरो गीत जम्मै बटुले भने यसले यो गाएको, यसले एउटा ऊ छ, 7वटा भाग बनाएको छ मेरो एउटा गीतको।
कसले भन्नुहोस् त?
यहाँ नभनौँ नाम, फेरि अब किन नभनौँ, नाम नभनौँ है। अब यही 12-12 लौ 9 पनि 3टा कि 4वटा भाग बनाएर गएको छ। एउटा यो कतातिर यो पनि नभन्नु 10 लाख तिर्छु भनेको छन्, तिर्या पनि छैन, मैले लिएको छैन। मैले खालि बाख्रालाई लौरो झ्या झ्या भने के भन्छ नि, बाख्राले डराउने तर्साउने, त्यो छ्या छ्या मात्रै भनेर मैले तर्साउने मात्रै गरिरहेको छ, मैले चलाएको छैन। मैले कुनै सङ्घ संस्थालाई तपाईँले इन्द्रेणीलाई मैले जिम्मा यो गीतहरू जिम्मा दियो भने तपाईँले सङ्गीतकर्मीहरू राखेर यो गीत कहाँ छोएको छ, यो गीत कहाँ छोएछ, कहाँ छोएछ तपाईँले भन्नुहुन्छ, मैले भन्नै पर्दैन, गीतले बोलिरहेको छ। यो
पहिलाका गीत जति पनि स्रष्टाले गाएका छन् त्यो ल्याएर एक एक गर्ने भने अहिले गाउनेका सबैका जुत्छन्, कसैले फुर्ती नलाए हुन्छ।
सबै जो छन् कुनै पनि नलाए हुन्छ, कुनै पनि छैन अहिले गीत, नयाँ गीत बनाएको।
उही बनाएको कोठा कच्चा खुचुक मिलाएर
पछ्यौली पनि त्यही छ, पछ्यौली चाहिँ थाहा नपाएको अलिकति उनीहरू मिलनशील। उहाँ चाहिँ के छ, उनीहरू आफ्नो ग्रुप मिल्छन्। यहाँको चाहिँ के हुन्छ, वल्लो कोठे पल्लो कोठे हुन्छ कि। अनि त्यो दाड के भन्छ नि, मैले त नुवाकोटबाट लिएर आएको भन्छन्, उता कहाँ ल्याएको छ, पर गीत हुँदो रहेछ, मेरो क्यासेटहरू सुन्दो रहेछ, बाबुआमाले भन्दो रहेछ, त्यो बाबुआमा छोरा नातिले गाउँदो रहेछ। त्यो भएको कारण यति नै हो, अरू त के पनि होइन। यहाँ चाहिँ के भयो भने यहाँ काठमाडौँ आयो, मोटरसाइकल फुर्र आयो, 15-20 मिनट 1 घन्टामा आइपुग्छ। यहाँ पाल पर के के गर्नुपर्ने गऱ्यो, काठमाडौँ पुग्छ। यस्तो यो के भने पहिला त गुइए काठे भन्थ्यो, गाली गर्थे होइन, यो घोचे काठेहरूले बिग्रिएको छ अहिले। कोठे गीत यो काठे पनि 3 भाग छ, एउटा घोचे काठे, एउटा गुइए काठे, एउटा घोचे काठे, एउटा घिउ काठे, 3टा काठे हुन्छ। अब घिउ काठेहरू चाहिँ आफ्नो जुट भइरहेछ, घोचे काठे चाहिँ तै छाड र मै छाड भइरहेछ। घोचे काठेहरू चाहिँ पानी काठे भन्छन् सबै भाषा।
पानी काठेको काम के?
पानी यस्तो त्यो नराम्रो शब्द त होइन यो, पृथ्वीनारायण पालामै ब्यारे जमाउँदाखेरि अरू त पूर्व पश्चिमको मान्छे त यहाँ कोठा लिएर बस्ने, हाम्रो यो सेरोफेरोको चाहिँ के गर्ने भनेदेखि बिहान जुरुक्क उठ्यो, त्यो बेला त फेटा बाँधेर आउनुपर्ने, अनि फेटा बाँधेर आयो, अनि यतापट्टि धोबी खोलामा देशा गऱ्यो, अब उतापट्टि मनारामा देशा गऱ्यो, यता यो विष्णुगढीतिर देशा गऱ्यो। दिशा गर्दाखेरि ढिला हुने त्यहाँ परेको थियो, काठेहरू कस्तो बिहान त अन्त अनि यो दिशा गर्दा गर्दै आयो नि त। अनि त्यति बेला अलि ठुलो बडाले चाहिँ ए गुइए मरो काठे भनेर यसो गाली गरेर गुइए काठे भने त्यो गुइए काठे रिसाउँछ। त्यो भएर काठे भन्नुलाई धेरै रुचाएन, रेडियो नेपालमा पनि रुचाएन, कहीँ पनि रुचाएन, यस्तो ऊ छ कि। अनि त्यता परिमार्जित भएपछि दुध काठे भन्यो, दुधमा हालेपछि पानी हाले पानी काठे भन्न थाले। मात्र
ए दुध ल्याए वरिपरिबाट बेच्न, दुध ल्याए दुध काठे, फेरि पानी मिसाएर ल्याउनु लाग्यो पानी काठे।
पानी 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 काठे भने। यो काठेको अर्थ धेरै छ, तपाईँलाई अहिले यति मात्र भने, यो मोटामोटी यति मात्र भने, यो मोटामोटी भने यसको इतिहास र यसको संस्कार र संस्कृति फरक, धेरै फरक छ। अन्तभन्दा बागमती अञ्चलमा चाहिँ त्यो गीत चाहिँ कतै पनि छैन,
बागमती अञ्चलमा त्यति धेरै गीत छ।
त्यति छ। अरू अझ नेवारीहरूको संस्कृति संस्कार बाहिर ल्याएको छैन, पर्वतीय भाषामा ल्याएको छैन अहिलेसम्म। त्यसको त सबै राग मात्रै, रागै रागमा मात्रै छ नेवारी गीतहरू।
तामाङ सेलोको जस्तो
सेलो त टप्पा उहरू ल्याउँछ, सेलो पनि चाहिँ दुईवटा हिमाली र तिमाली हुन्छ नि, यिनीहरूको 4वटा भएको छ, त्यसमा जन्मिया चाहिँ 8-10वटा भइसकेको छ अहिले चाहिँ 8-10वटा भएको छ जन्मिया। त्यसले अलिकति बिगाऱ्यो, यता यता बिगाऱ्यो, जम्मा 4वटा गीत मात्रै सेलोको, सेप्रूको दुईवटा गीत मात्रै हो। त्यसको भाग लाउँदै अर्को सेप्रूको तालमा जाने, उताको जाने गरेर बिगारे मात्रै। सेप्रूको दुईवटा, तामाङ सेलो सेप्रूको हिमा के अरे यो के अरे हेल्मुले र यता जिरी के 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 भन्ने दुइटा छुट्टिया छ।
कुन कुन हो ल भन्नुहोस् त सेप्रूको?
यिनीहरूको सन्तान, यिनीहरूको संस्था नै छुट्टै छ, अलग अलग छुट्टै छ। तर यति राम्रो गीत हुन्छ कि तिनीहरूको बुझ्न सक्यो भनेदेखि आरतीदेखि लिएर सबै पर्वतीको जम्मा आरतीदेखि लिएर त्यही गीतभित्रमा हुन्छ।
आहा, धेरै धेरै धन्यवाद भाइ। अरू त एकदम ल, तपाईँ एकदम 100 वर्षसम्म यस्तै फुर्तिलो भएर गाएको देख्न पाइयोस्।
100 वर्षमा बाँचे त के काम रह्यो, फेरि सबै लात्ताले हिर्काउनु थालिहाल्छ नि, ए बुढा भनिहाल्छ नि, त्यो बादमा त्यो छैन। अब त छोटो मिठो खाएर चाँडै जानु चाहिँ राम्रो हुन्छ।
अनि नेताहरूले कहिले पनि छोटो मिठो काम गरेर स्वाट्ट सत्ताबाट जानुपर्छ।
यस्तो नेता यो त देशमा नेता को छ र? पृथ्वीनारायण थियो एउटा नेता, त्यहाँभन्दा नेपाललाई मेरो बनाउने नेता कोही पनि जन्मिएको छैन अहिलेसम्म।
खाना नपाएका र बेसहारालाई बाटोमा खाना खुवाउने चन्द्रसूर्य ग्रुपको लागि इन्द्रेणी मार्फत प्राप्त सहयोग रकमको विवरण यस प्रकार छ। मिति 2078 6/7 गते सीता थापा, पहिले गुल्मी, अहिले काठमाडौँ, हाल लन्डनबाट स्वर्गीय ससुरा खेतबहादुर थापा, सासू पदम कुमारी थापा भदौ 7 गते परेको पुण्यतिथिको अवसरमा लगायत सम्पूर्ण पितृहरूको नाममा रु 30,000 पठाउनु भएकोमा रु 10,000 अशोक खवासको लागि दिएर बाँकी रु 20,000 बाटोमा खाना खुवाउनेलाई एक दिनको खाना खर्च स्वरूप खुवाइदिनु होला भन्नुभएकोले आज चन्द्रसूर्य ग्रुपको लागि ल्याएका छौँ। हामी आज चन्द्रसूर्य ग्रुपको लागि रु 20,000 हस्तान्तरण गर्दैछौँ। जति पनि सहयोग पठाउनु भएको छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ चन्द्र सूर्य ग्रुप 100 ग्रुपलाई अहिले नाम फेरेर चन्द्र सूर्य ग्रुप भएको छ।
योभन्दा पहिला पनि हामीलाई विभिन्न चोटि पनि हामीलाई इन्द्रेणी मार्फत हामीलाई यो निःशुल्क भोजनको लागि पशुपति र विभिन्न ठाउँमा खाना खुवाउनको लागि हामीलाई विभिन्न पटक पटक गरेर यो पनि गरेर हामीलाई चौथोचोटि हामीलाई यो अहिले यो राहत आइरहेछ। हामीले चाहिँ यो विपन्न अप्ठ्यारा परिस्थिति परेकालाई हामीले यो लकडाउनमा त प्रायः जसो खाना बन्द गरिसकेका थियौँ एक महिनाको लागि। फेरि हामीले पशुपतिबाट चाहिँ के भन्नु थाल्यो भने चाहिँ हामी अशक्त बिरामी परेका मान्छेहरूलाई चाहिँ खाना खुवाउनलाई चाहिँ साह्रै समस्या परेको हुनाले तपाईँहरू फेरि आइदिनु पऱ्यो भन्ने हाम्रो अफिसमै आएको हुनाले विगत हामीले फेरि यो एक महिनादेखि फेरि निरन्तर खाना खुवाउने कार्यक्रम सुरु गरिरहेका छौँ। हाम्रो अफिस चाहिँ तपाईँको शङ्खमूलमा हो, शङ्खमूल 31मा पर्छ। यहाँहरूको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु।
धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्मित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक प्राप्त भएको रकमको विवरण यस प्रकार रहेको छ। मिति 2078 6/7 गते बसन्तबहादुर राणाभाट र छोरा सूर्यबहादुर राणाभाट कास्की मादी 11 हाल कतारबाट रु 38,238 पठाउनु भएकोमा नन्दा सिंह अन्य पीडित लगायतलाई पठाउँदा रु 5,000 धुर्मु सुन्तलीको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। कुमार बस्नेत, श्रीमती लक्ष्मी बस्नेत र सपरिवार रोशन राणा मगर, कृष्ण तामाङ, प्रमोद गौतम, विनोद बस्नेत लगायतले क्यानाडाबाट रु 1 लाख पठाउनु भएकोमा रु 10,000 स्टुडियो निर्माणको लागि राखेर रु 15,000 धुर्मु सुन्तलीको लागि, रु 10,000 स्नेही काखको लागि, रु 5,000 गौशालाको लागि र बाँकी रु 60,000 हेलम्बु र मेलम्चीको लागि 30-30 हजारका दरले भन्नुभएकोले धुर्मु सुन्तलीको लागि आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जोरदार ताली दिनुहोला। मानकाजी श्रेष्ठ बुटोल कालिका नगर 10 बुटोलबाट रु 30,000 मध्ये इन्द्रेणी हेलम्बु बाढी पीडित र धुर्मु सुन्तलीको लागि रु 10-10 हजारका दरले दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हर्कबहादुर पुन काठमाडौँ पुन समाजका अध्यक्ष तथा पुन परिवारको तर्फबाट रु 50,000 मध्ये रु 10,000 धुर्मु सुन्तलीको लागि, रु 10,000 इन्द्रेणीको लागि, रु 20,000 भोटेकोशीको लागि र बाँकी रु 10,000 हेलम्बु बाढी पीडितको लागि भन्नुभएकोले धुर्मु सुन्तलीको लागि आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। प्रेम कुमारी भट्टचन आमाले पठाएको रकम काठमाडौँबाट छोरी मोहन कुमारी भट्टचन मार्फत कलाकार स्टुडियो, गौशाला, अन्य पीडित, हेलम्बु बाढी पीडित लगायतलाई पठाउँदा रु 10,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। श्री कार्यसिद्धि विनायक महिला समूह बाफल कलङ्कीका अध्यक्ष रिता कणेल कोइरालाबाट रु 1,00,100 मध्ये रु 25,100 स्टुडियोको लागि, रु 5,000 गौशालाको लागि, रु 10,000 धुर्मु सुन्तलीको लागि र हेलम्बु मेलम्ची र भोटेकोशी बाढी पीडितको लागि रु 20-20 हजार भन्नुभएको छ। धुर्मु सुन्तलीको लागि आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। लक्ष्मी सिलवाल सानेपा ललितपुरबाट स्टुडियो, गौशाला र अन्य पीडितको लागि पठाउँदा रु 5,000 धुर्मु सुन्तलीको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। नानी काजी थापा छेत्री धापाखेल ललितपुरबाट नन्दा सिंह स्टुडियो निर्माण र हेलम्बु बाढी पीडितको लागि पठाउँदा रु 2005 धुर्मु सुन्तलीको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। ठाकुर प्रसाद पौडेल र भीमा कुमारी पौडेल गुल्मी रेमुवा हाल कलङ्कीबाट सपरिवार मिलेर पितृहरूको सम्झनामा इन्द्रेणी, गौशाला र अन्य पीडितको लागि हस्तान्तरण गर्दा रु 5,000 धुर्मु सुन्तलीको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अर्जुन खड्का, चन्द्रकला खड्का, ठगबहादुर खड्का, हेमा बस्नेत खड्का, यानबहादुर बस्नेत लगायत सपरिवार हाल अमेरिकाबाट रु 45,620 पठाउनु भएकोमा धुर्मु सुन्तलीको लागि रु 5,000, गौशालाको लागि रु 5,000, दुखी पीडितको लागि रु 15,000 र बाँकी रु 20,000 मेलम्ची बाढी पीडितको लागि भन्नुभएको छ। धुर्मु सुन्तलीको लागि आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धनबहादुर खत्री भुपू भारतीय सेना र श्रीमती धनमाया खत्री शङ्कर नगर 1 बुटोल रूपन्देहीबाट आफ्नो पेन्सन र वृद्ध भत्ताबाट सङ्कलन गरेको रकम हेलम्बु बाढी पीडितको लागि पठाउँदा रु 5,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। देवी लक्ष्मी श्रेष्ठ भोजपुर हाल टिकाथलीबाट रु 10,500 मध्ये रु 1,000 गौशालाको लागि, रु 3,000 अन्य पीडितको लागि, रु 5,000 हेलम्बु बाढी पीडितको लागि र रु 1,500 धुर्मु सुन्तलीको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। ओमराज राई, वीरबहादुर राई, ओली राई, श्री राई, पूर्णबहादुर राई लगायत एयोखा समाज अफ रोचेस्टर न्युयोर्क अमेरिकामा रहेका सहयोगी मनहरूबाट प्राप्त 607 डलरको रु 70,294 पठाउनु भएकोमा रु 10,000 इन्द्रेणीको लागि राखेर रु 50,294 विभिन्न पीडितको लागि र बाँकी रु 10,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। दुर्गादेवी नेपाल कलङ्की मार्फत आमा दिदीबहिनी समूहबाट स्वर्गीय श्रीमान हरिदत्त पौडेलको आत्मा शान्तिको कामना गर्दै रु 30,000 पठाउनु भएकोमा रु 5,000 इन्द्रेणीको लागि राखेर रु 20,000 हेलम्बु बाढी पीडितको लागि र रु 5,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। बागलुङ 11 रामखोला हाल रूपन्देही रुद्रपुर बस्ने टेकबहादुर थापा, मनरूपा थापा र आशा थापाद्वारा स्वर्गीय अर्जुन थापाको आत्मशान्तिको कामना गर्दै रु 51,000 मध्ये कौशला नन्दा सिंह र विभिन्न पीडितको लागि पठाउँदा रु 2,000 धुर्मु सुन्तलीको लागि भन्नुभएकाले आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। भवानी एसके डडेलधुरा हाल कतारबाट रु 12,500 पठाउनु भएकोमा रु 2,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मैयादेवी उप्रेती लगायत 29 जना मिलेर काठमाडौँबाट हेलम्बु बाढी पीडितको लागि पठाउँदा रु 4,000 धुर्मु सुन्तलीको लागि भन्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। टिका सुनार धादिङबाट नन्दा सिंह अन्य पीडित र स्टुडियोको लागि पठाउँदा रु 5,000 धुर्मु सुन्तलीको लागि भन्नुभएकाले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। गीता अधिकारी धादिङ हाल अमेरिकाबाट स्वर्गीय आमाको आत्मशान्तिको कामना गर्दै $300। तुलबहादुर माओछान झापा पथरी क्याम्प हाल अमेरिकाबाट $100 गरी जम्मा रु 47,409 पठाउनु भएकोमा गौशाला हेलम्बु र मेलम्ची बाढी पीडित दुखी पीडित लगायतलाई हस्तान्तरण गर्दा रु 4,000 धुर्मु सुन्तलीको लागि भन्नुभएकाले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। शान्तिराम काफ्लेको नेतृत्वमा अमेरिका पेन्सिल्भेनिया राज्यमाको पिट्सबर्गमा बसोबास गर्ने श्रीमती, छोरा, बुहारी, नाति नातिना, बुहारी, छोरी ज्वाइँ, नातिनीहरू लगायत सपरिवार मिलेर पठाएको $1,100 को रु 1,29,416 पठाउनु भएकोमा स्टुडियो निर्माण, गौशाला, अन्य पीडित लगायतलाई पठाउँदा रु 25,000 धुर्मु सुन्तलीको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। भीममाया श्रेष्ठ इलाम डाँडागाउँ हाल लेबनानबाट रु 10,271 पठाउनु भएकोमा बुबा देवनारायण र सासू चन्द्रमाया श्रेष्ठको आत्मशान्तिको कामना गर्दै रु 4,000 स्टुडियो निर्माणको लागि, रु 2,271 इन्द्रेणीको लागि र बाँकी रु 4,000 धुर्मु सुन्तलीको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्तकुमारी कुँवर, कृष्णकुमारी कुँवर र निर्मल कुँवरले स्टुडियो मेलम्ची बाढी पीडित लगायतलाई पठाउँदा रु 5,000 धुर्मु सुन्तलीको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। ठुली बोहरा छोरा सुरेन्द्र बोहराले रु 30,000 हस्तान्तरण गर्नुभएकोमा रु 5,000 स्टुडियोको लागि, रु 5,000 इन्द्रेणीको लागि, रु 15,000 मेलम्ची बाढी पीडितको लागि र बाँकी रु 5,000 धुर्मु सुन्तलीका लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सुमित्रा देवी कडरिया र नातिनी श्रेया सिटौला मोरङ उर्लाबारीबाट रु 50,000 मध्ये गौशाला, अन्य पीडित र वृद्ध आश्रमको लागि पठाउँदा रु 10,000 धुर्मु सुन्तलीका लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। देवी गौचन बागलुङ बिउकोटबाट रु 88,500 हस्तान्तरण गर्नुभएकोमा रु 83,500 लमजुङ हिले बजारमा गएको बाढी पीडितको लागि रु 5,000 धुर्मु सुन्तलीको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। शिव खड्का दुवाकोट भक्तपुरबाट गौशाला र वृद्ध आश्रमको लागि पठाउँदा रु 2,000 धुर्मु सुन्तलीको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। दयाराम न्यौपाने पोखरा लेखनाथ एकान्त कुनाबाट स्टुडियो निर्माण अन्य विभिन्न पीडित गौशाला र हेलम्बु बाढी पीडितको लागि पठाउँदा रु 12,800 धुर्मु सुन्तलीको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। ब्रिटिस हनेरी लप्टन मजमबहादुर गुरुङ पोखरा मालेपाटनबाट श्रीमती सरिता गुरुङ र सपरिवारबाट रु 50,000 मध्ये स्टुडियो निर्माण र मनाङ बाढी पीडितको लागि पठाउँदा रु 10,000 धुर्मु सुन्तलीको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हिरामणि दाहाल श्रीमती कृष्णमाया दाहाल पोखरा 31 बेगनासतालबाट स्वर्गीय पिता धनानाथ दाहालको सम्झनामा अन्य पीडित र गौशालाको लागि पठाउँदा रु 5,000 धुर्मु सुन्तलीको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। प्रेम घले चितवन हाल हङकङबाट रु 10,500 धुर्मु सुन्तलीको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। ज्ञानु जीसी र दिलबहादुर जीसी पर्वत कुस्मा 10 हाल अमेरिकाबाट छोरा बुहारी लगायत सपरिवारले पितृहरूको सम्झनामा गौशाला अन्य पीडित र स्टुडियो निर्माणको लागि पठाउँदा रु 10,000 धुर्मु सुन्तलीको भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। तुलसी प्रसाद गुरुङ लमजुङ प्याराजुङ नगरपालिका राइनस 10 हाल आबुधाबी अनन्तरा होटलको 22 जना स्टाफहरू मिलेर मैया गुरुङ र अन्य पीडितको लागि पठाउँदा रु 10,000 धुर्मु सुन्तलीको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। रिक प्रसाद शेरचन र भीमदेवी शेरचन बागलुङ ढोरपाटनबाट आफ्नो 84औँ पूजाको खुसियालीमा सपरिवारको तर्फबाट अन्य पीडितको लागि हस्तान्तरण गर्दा रु 15,000 धुर्मु सुन्तलीको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। शिरोमणि अधिकारीको नेतृत्वमा इन्डियाको बेङ्गलोर कर्नाटकमा कार्यरत दाजुभाइहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ। शिरोमणि अधिकारी 10,600 भारु, हरि मगर 400 भारु, रमेश गिरी 2500 भारु, प्रमोद राई 1000 भारु, जम्मा 18,100 भारुको रु 28,960 मध्ये रु 2,000 इन्द्रेणीको लागि राखेर रु 20,960 मनाङ बाढी पीडितको लागि र लमजुङ हिले बजार बाढी पीडितको लागि रु 10,480 का दरले बाँडेर बाँकी रु 6,000 धुर्मु सुन्तलीका लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मैया विष्ट 73 वर्षको आमा बसन्तपुर काठमाडौँबाट रु 50,500 पठाउनु भएकोमा हेलम्बु स्टुडियो निर्माण अन्य पीडितको लागि पठाउँदा रु 5,000 धुर्मु सुन्तलीको लागि भन्नुभएकोले आज ल्याएका छौँ। जम्मा रु 2,55,805 रुपियाँ चाहिँ आज हामीले धुर्मु सुन्तली फाउन्डेसनलाई हस्तान्तरण गरेका छौँ। जति पनि यहाँहरू स्वदेश तथा विदेशबाट सहयोग पठाउनु भएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसभन्दा अगाडि पनि धुर्मु सुन्तली फाउन्डेसनलाई पटक पटक गरेर इन्द्रेणी मार्फत रु 29,04,097 चाहिँ हस्तान्तरण गरिसकेका छौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धुर्मु सुन्तली फाउन्डेसनलाई जसले पठाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद। र आज शिवनारायण जोशी विशेष कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आउनुहोस्, एकजना आज सानो बाल प्रतिभा आउनुभएको छ, उहाँसँग छोटो कुराकानी गर्छौँ। बाबु नमस्कार।
नमस्कार।
नाम के हो?
परमेश अधिकारी।
घर कहाँ तपाईँको?
स्याङ्जा।
अनि बुवाको नाम के?
प्रकाश अधिकारी।
इन्द्रेणी हेर्नुहुन्थ्यो, कस्तो लाग्यो?
रमाइलो लाग्छ।
तपाईँले पनि गीत गाउनुहुन्छ?
हल्का।
लगाउनुहोस् त एउटा।
हे बाला जोबन खेलेरै गयो बैसा जोबन, मायालाई भइगयो नरौ मायालु। बाला जोबन खेलेरै गयो बैसा जोबन, मायालाई भइगयो नरौ मायालु। हे राम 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 गए बनैमा मृग झऱ्यो सेउली बनैमा। हे राम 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 गए बनैमा मृग झऱ्यो सेउली बनैमा। खायो परे खसीले डालिनु गाई घाँस, खायो परे खसीले डालिनु गाई घाँस।
दोहोरी पनि गाउनुहुन्छ? ल उसलाई दोहोरी हान्नु। कुन भाका आउँछ दोहोरी?
तारासँग।
तारासँग चाहिँ लगाउनु त।
हे दोहोरी गाउन खासै त जान्दैन, नगाम भने यो मनले मान्दैन। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, खासै त जान्दैन, नगाउँ भने यो मनले मान्दैन। तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे हाँसौँ खेलौँ यो मनले भन्छ, कसको छोरा हौ तिमी एकान्छा, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण।